दर्शकवृन्द नमस्कार। कार्यक्रम राजनीतिक उत्तरदायित्वमा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। बेला बखत देशका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ व्यक्तित्वहरूले विदेश भ्रमण गर्ने गर्नुभएको छ। विदेश भ्रमणमा का क्रममा अन्य देशहरूले, विकसित देशहरूले अथवा विकसित देशहरूले के कस्ता कामहरू गरिरहेको छ अथवा नेपालमा एउटा विकासोन्मुख देश नेपाल भनेर चिनिरहँदा नेपाललाई पनि विदेश जस्तै विकसित बनाउनका लागि के कस्ता कामहरू गर्न जरुरी छ भनेर गरिने भ्रमणले के साँच्चीकै नेपालमा विकास निम्त्याएको छ त, अथवा विकसित देशहरूबाट नेपालले विकास निर्माण, त्यसैगरी समृद्धिको पाटोमा, आर्थिक पाटोमा के कस्ता कामहरू सिक्न जरुरी छ भन्ने विषयमा आजको बहस केन्द्रित रहनेछ। हामीसँग कुराकानीका लागि भर्खरै चीनको 21 दिने भ्रमण पूरा गरेर बिहिबार मात्रै स्वदेश फर्किनु भएको जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापाज्यू हुनुहुन्छ। उहाँसँग आज हामीले विदेश भ्रमणबाट नेपालले सिक्नुपर्ने विकासका कुरामा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ सपनाजी यहाँलाई।
भर्खरै हिजो चीनको 21 दिने भ्रमण पूरा गरेर स्वदेश फर्किनु भएको छ। समग्रमा तपाईँको भ्रमण कस्तो रह्यो?
एकदमै राम्रो रह्यो भ्रमण। मैले चाहिँ 4 दिनको भ्रमणमा गएको थिएँ वास्तवमा। र अब चिनको साँच्चै भ्रमण गर्नुपर्छ, चिनबाट धेरै कुराहरू हामीले सिक्नुपर्छ र थोरै भए पनि जिरोबाट भए पनि स्टार्ट गर्नुपर्छ केही कुराहरू भन्ने हिसाबले मैले 21 दिनको भ्रमण मैले आफ्नो निजी पैसा र मैले निजी भ्रमण नै मैले गरेको हो र धेरै कुराहरू सिक्ने मौका पनि पाइयो। र साँच्चैको चिन आज महाशक्तिको रूपमा जुन चिन आएको छ तर उनीहरूले सबै प्रक्रियाहरू पुरा गरेका छन्। र एउटा के हो त भन्दा देश बनाउनको लागि वास्तवमा नेतादेखि लिएर कर्मचारीदेखि लिएर हामी पब्लिकसम्म पनि इमान्दार बन्नुपर्छ। देश बनाउँछु भन्ने चाहना हामीमा छ भएपछि देश बनाउन सकिन्छ भन्ने कुरा चिनले प्रुभ गरेको छ। त्यस कारणले गर्दाखेरि के हो त पहिले हामी हाम्रो देश बनाउँछौँ भन्ने त्यो अठोट, त्यो खालको विचार हामीमा चाहियो र त्यो कुरा अहिलेसम्म पुरा भएको छ छैन भन्ने बारेमा त हाम्रो रिजल्टले पनि देखाएको छ। वास्तवमा नेता, उच्चपदस्थ कर्मचारीहरूदेखि लिएर सबै आज सयौँ वर्षदेखि विदेश भ्रमण त भएकै छ होइन, विदेश भ्रमण भएको छ र विदेश भ्रमण गरेर आउनुहुन्छ र अनि यतिवटा देश मैले घुमेँ भन्ने खालको कुरा मात्रै अहिलेसम्म देखिन्छ। र नेपालमा वास्तवमा साँच्चैको 1% पनि त्यसबाट चाहिँ यदि हामीले परिवर्तन गर्नुपर्छ र देशलाई समृद्ध बनाउनुपर्छ। यो नेपाल वास्तवमा आफैमा एउटा बनी बनाऊ एउटा राम्रो देश छ होइन। बिहान उठेर हिमाल देखिने देश, बिहान उठेर हरियाली देखिने देश, बिहान नदी नालादेखि लिएर सबै कुराहरू भएको हामी वास्तवमा इन्डिया र चाइनाको बिचमा दुईवटा विकसित मुलुकको बिचमा छौँ भने हामीलाई वास्तवमा विकास गर्नका लागि हामी सिक्नलाई धेरै टाढा पनि जानु पर्दैन, मलाई लाग्छ युरोप जानु पनि पर्दैन, यति मात्र सिके पनि हुन्छ। तर हामीले सिकेर कार्यान्वयन गरेनौँ, कार्यान्वयन गर्नु पर्थ्यो। यसलाई चाहिँ कार्यान्वयन नगर्नुको पछाडि हामी इमान्दार भएनौँ। हामी वास्तवमा के हो त भन्दाखेरि हामी एक हिसाबले भन्ने हो भने त नेपालीहरू हामी आफ्नो हाम्रो मानसिकता ठगी मानसिकता भयो। राज्यलाई ठग्ने, राज्यको पैसा लिएर भ्रमण गर्ने, अनि भ्रमण गरिसकेपछि अनि उनीहरूले भ्रमण गरेर आइसकेपछि अनि भ्रमण गरेर सिद्धियो, म यतिवटा देश घुमेर आएको छु भनेर अनि उनीहरूले आफ्नो चाहिँ त्यो खालि उनीहरूले चाहिँ त्यो यति देश घुमेको छु भन्ने कुरा मात्रै आउने भयो। र राज्यलाई वास्तवमा म राज्यलाई परिवर्तन गर्छु, देशको पैसा मैले खर्च गरेर आएँ, जे कुरा देखेँ त्यो कुरामा आज जिरोबाट पनि सुरु गर्छु भन्ने कुरा कसैले पनि सुरु गरिदिएन। त्यो विडम्बना, यो वास्तवमा विडम्बना नै हो। मैले धेरै कुराहरू मान्छेले जान्ने भन्दा पनि थोरै कुरा जानेर त्यसलाई कार्यान्वयन मात्रै गरिदियो भने पनि हुन्छ।
नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश छ।
भरिपूर्ण देश
नेपाल सानो देश छ, तर यहाँ अथाह विकासका सम्भावना छन्, तर विकास हुन सकेको छैन।
सम्भावना छन्, सकेको छैन,
तपाईँले भने जस्तै भारत र चाइना हाम्रा छिमेकी मुलुक हुन् जो विकसित छन्। त्यहाँको जनसङ्ख्या, त्यहाँको भूगोल नेपालभन्दा धेरै ठुलो पनि छ।
धेरै ठुलो छ।
तर नेपाल सानो देश भएर पनि विकास हुन नसक्नुको पछाडि तपाईँ के कारणहरू देख्नुहुन्छ? किन नेपालले चाहे अनुसारको विकास हुन सकेको?
मैले अब यो मैले भने वैचारिक हाम्रो दलितता, हाम्रो विचार देश बनाउने भएन। नेताहरूको साँच्चै देश बनाउने विचार हुन्थ्यो भनेपछि देश बनाउनलाई एउटा सपना देख्थे। सपना त हामीले वास्तवमा त्यही चाइनालाई हेरेर सपना देखे पनि हुन्छ, कल्पना गरे पनि हुन्छ। म मेरो देश यस्तो बनाउँछु भन्ने कुरा, म परिवर्तन ल्याउँछु देशमा भन्ने कुरा चाहने हो भने वास्तवमा गर्न सकिन्छ। अर्को कुरा कर्मचारी, उच्च पदस्थ कर्मचारीहरूले पनि वास्तवमा देश बनाउनका लागि, कर्मचारी भनेको त थाई गभर्मेन्ट हो होइन, नेता एउटा चाहिँ प्रधानमन्त्री हुन्छ र त्यो चाहिँ हुँदैन, तर कर्मचारी रहिरहेको छ। तर वास्तवमा नेताले एउटा चाहिँ राम्रो विचार आएर एउटा प्लान हामीले बनाउने, नसुतेर सपना देख्ने र त्यसलाई योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने कुरा हाम्रो कहिले पनि भएन। हामीले योजनै बनाएनौँ। देश बनाउनको लागि योजना बनाउनु त हाम्रो जरुरी छ नि। अनि त्यो योजना त आज 25 वर्षमा चाइना महाशक्तिको रूपमा जान सक्ने। हिजो चाइनिजहरू गरिब थिएनन्, चाइनिजहरू त्यहाँ किन मैले चाहिँ अहिलेसम्म त्यहाँ हेर्दाखेरि मैले त्यहाँ सोधेँ सबै मान्छे तातो पानी खान्छन्, किन खान्छन् तातो पानी भनेर भन्दाखेरि चाइना हिजो एकदम गरिब देश थियो, त्यहाँ पानी फिल्टर गरेर खान सक्ने अवस्था थिएन र पानी कतिपय ठाउँको चाहिँ दूषित थियो। त्यस कारणले गर्दा त्यहाँको चाहिँ नेतृत्वले अनि उनीहरूले के भने भन्दाखेरि पानी सबै मान्छेले उमालेर मात्रै खाने, हिजो गरिबी थिए। त त्यस कारण त्यो अहिले चाइनामा धेरै खर्च गर्न सक्ने मान्छेहरूको क्षमता हुँदाखेरि पनि अहिले पनि मान्छेले पानी उमालेकै पानी खान्छ। किन भन्दाखेरि त्यो नेतृत्वले एउटा योजना बनाउने हो, त्यो योजनालाई कार्यान्वयन गर्ने कुरा हो। र नेतृत्व जबसम्म देश बनाउनका लागि लागि पर्दैन र कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरू जबसम्म देश बनाउनका लागि लाग्दैनन् तबसम्म देश बनाउन सकिँदैन। देश बनाउनका लागि पहिलो कुरा प्लान चाहिन्छ, हामीसँग त्यो प्लानै भएन। मैले अघि नै भने, हामी त यहाँ तपाईँको के भने म यतिवटा देश घुमेको छु भन्नका लागि नेता कतिवटा देश घुम्नु, म त 20वटा देश घुमिसकेँ अनि घुमेर आउनुहुन्छ। उहाँहरूको बायोडाटा पुरा गर्नका लागि यो उहाँको घुमाइ भयो र अब कर्मचारीको पनि त्यो बायोडाटा पुरा गर्नका लागि अनि घुमाइ भयो। त्यस कारण यो त लिगल भ्रष्टाचार भयो। यदि देश बनाउनका लागि हामी चाहिँ राज्यको पैसा खर्च गर्ने, भ्रमण गर्ने, जम्बो टिम लिएर जाने, 100 जना मान्छे 150 जना मान्छेको टिम जाने या 50 जना 10 जना 20 जनाको टिम जाने अनि गएर घुमेर आउने, अनि त्यहाँबाट पछि हामीले यो देशले के पायो त? यो लिगल भ्रष्टाचार हो होइन? यो वर्षमा अरबौँ अरबौँ रुपियाँ हुन्छ। हामी भ्रष्टाचार मुक्त गर्छौँ भनेर भन्छौँ, भ्रष्टाचार मुक्त कहाँनिर हुन्छ? भ्रष्टाचार त हामीले निर्णय गरेर गरेका छौँ, निर्णय गरेर भ्रष्टाचार गर्छौँ, तर अनि त्यो भ्रष्टाचार कसैले हेर्दैन। म त के भन्छु भने वास्तवमा यो भ्रष्टाचार अहिलेसम्म नेपालमा को कति मान्छे भ्रमण गएका थिए, कुन कुन उद्देश्यमा भ्रमण गएका थिए, त्यो उद्देश्य परिपूर्ति भएको छैन भने त्यसलाई बेरोजी राख्नुपर्छ। त्यो बेरोजी असुल गर्ने उपर गर्ने कुरामा यदि बेरोजी असुल भएन भनेपछि नियम कानुन बनाएर जेल हाल्नुपर्छ अनि बल्ल देश बन्छ।
थोरै अब हामी विदेशको भ्रमणलाई परै छोडौँ, विदेशबाट सिक्ने कुरा त परै जाओस्, नेपालमा पनि थुप्रै त्यस्ता आयोजनाहरू छन् जसले नेपालको समृद्ध नेपाल बनाउनमा सहयोग पुर्याउने खालका छन्। ती योजनाहरूको पनि बेला बखत अनुगमन भइरहन्छ। अनुगमनका क्रममा धेरै रकम खर्च पनि हुन्छ, तर आयोजना पुरा हुने समयावधि सकिन्छ, आयोजना पुरै हुँदैन, कतिपय आयोजना बन्दा बन्दै रोकिन्छन्। यस्ता किसिमका जुन निर्णय गरेरै भ्रष्टाचारको कुरा हामीले गऱ्यौँ, पक्कै पनि सुदूरपश्चिम प्रदेशमा पनि यस्ता धेरै आयोजनाहरू छन् जुन निर्णय मात्र गरिएका छन् अथवा कार्यान्वयन हुँदाहुँदै बीचमा रोकिएका छन्।
छन्।
यी आयोजनाहरूलाई सम्पन्न गर्नका लागि पनि त गरिएको अनुगमनलाई प्रभावकारी ढङ्गले उच्च जसले निर्णय गर्नुहुन्छ अथवा जसले अनुगमन गर्नुहुन्छ उहाँहरूले ती आयोजनाको सम्पन्न हुनसम्म पनि त ध्यान दिन जरुरी छ नि त।
अब एकदमै एउटा कुरा के हो भने महत्त्वपूर्ण कुरा गर्नुभयो, बजेट जान्छ अनि योजनाहरू बन्छन् तर योजनामै सीमित रहन्छन्। समृद्ध नेपाल बनाउने कुरा हाम्रो योजना छ, किन हामीले कल्पना गरेका छौँ, हामीले त्यसलाई चाहिँ एउटा नारामा ल्याएका छौँ, तर त्यो ल्याउनका लागि त योजना पनि चाहियो नि हामीसँग, अनि त्यसलाई कार्यान्वयन पनि गर्नु पऱ्यो नि। समृद्ध नेपाल भाषणमा कुरा गरेर मात्रै समृद्ध नेपाल त बन्न सक्दैन नि। समृद्ध नेपाल बनाउनका लागि जिरोबाट स्टार्ट गर्नुपर्ने अवस्था छ। हाम्रो देश बनाउनका लागि जिरोबाट स्टार्ट गर्नुपर्ने स्थिति छ भने त्यो कुरा हामी पुरा गर्दैनौँ। मलाई लाग्छ अहिलेको सरकारले सायद धेरै कुराहरू आएको छ, गर्छ कि एउटा आशा लाग्ने कुरा हो एउटा, तर त्यो पनि गर्नका लागि सबै कुरा तयारी भएको अवस्था म देख्दिनँ, होइन? त्यो तयारी हुनुपर्छ। यदि अहिलेसम्म उहाँहरूले गर्नुभएको छैन भने गर्नु पर्यो। अब देश बनाउनका लागि असल नागरिकको पनि असल भूमिका हुनु पर्यो र नेताको पनि असल भूमिका हुनु पर्यो र कर्मचारीहरूले यो हाम्रो देश, यो देश बनाउनका लागि मैले राजस्व खाएको छु, मैले राजस्वबाट मैले तलब लिएको छु, त्यस कारणले यो देश बनाउने मेरो देश हो, मैले ठगी गर्नु हुँदैन। मैले यदि ठगी गरेपछि मैले मलाई नै ठगी गरेको, आफूलाई ठगी गरेको हो। त्यस कारणले गर्दाखेरि हामी सबैले देशलाई ठग्नु हुँदैन, देश बनाउनुपर्छ र हामी असल नेपाल असल देशका नागरिक बन्नुपर्छ भन्ने कुरा हामी सबैमा यो कुरा रहनुपर्छ। र अनुगमनको कुरा गर्नुभयो, अनुगमनको कुरा एकदम फितलो कुरा छ। अनुगमन कसले गर्ने, कसरी गर्ने? अनुगमन गर्नका लागि हामीले यो कुरा भन्यौँ। अहिले जिल्ला समन्वय समितिको म प्रमुख भएको कारणले गर्दा दुईवटा कुरा संविधान तह छ, एउटा समन्वयको कुरा छ अनि अर्को चाहिँ अनुगमनको कुरा छ। अब समन्वयको कुरा त मैले कैलाली जिल्लामा 13वटा स्थानीय तहको प्रत्येक महिना मिटिङ गरेर मैले समन्वय गर्छु, अनि पर्यटकीय क्षेत्रका कुराहरू समन्वय गर्छु, कृषिका कुराहरूमा समन्वय गर्छु, औद्योगिक र यान्त्रिक कृषि कैलालीबाट लागू गर्नुपर्छ भन्ने मेरो योजना छ। योपालि पनि मैले चाइनामा मैले कृषि मैले भ्रमण गरेर आएँ, मैले धेरै कुराहरू गरेर आएको छु। र यसलाई धेरै कुरामा हामी हाम्रो जिल्ला ठाउँ, हाम्रो गाउँठाउँमा जे छ कुनै नयाँ काम गर्ने भन्दा पनि जे चिज छ त्यही चिजलाई नयाँ ढङ्गले लैजाने र नयाँ ढङ्गले गर्ने भएर हामीले समन्वय गरेका छौँ। र अनुगमनको कुरा, अनुगमन गर्नका लागि बाटाघाटाका कुराहरू छन्, खानेपानी स्वास्थ्य शिक्षाका कुराहरू छन् र अन्य कुराहरू छन्। भनेपछि अनुगमनका लागि म त कुनै विज्ञ होइन, ममा एउटा चाहना छ वास्तवमा राज्यले बनाएको योजनालाई कार्यान्वयन गर्नुपर्छ र त्यहाँ भ्रष्टाचार हुनु हुँदैन र त्यो योजना दीर्घकालीन हुनुपर्छ भन्ने कुरा चाहिँ ममा चाहना छ। र चाहनाले मात्र केही कुरा गर्दैन, र चाहनाको साथसाथै के छ त भन्दाखेरि कमसेकम साधन स्रोत र कर्मचारी त्यहाँ व्यवस्थापन विज्ञको एउटा टिम पनि चाहियो नि। अनि प्रत्येक जिल्लामा एउटा विज्ञको टिम राखिदिएर ल यो चाहिँ अनुगमन चाहिँ गर्ने, कसैले पनि भ्रष्टाचार गर्यो या कुनै पनि योजनाहरूलाई योजना चाहिँ अधुरो भयो या कुनै पनि योजनाहरूमा राम्रो काम हुन सकेन, त्यहाँ भ्रष्टाचार भयो भनेपछि त्यहाँ कडाइका साथ कारवाही गर्ने भनेर अधिकार दिने र त्यहाँ चाहिँ कमसेकम विज्ञहरूको एउटा टिम पनि दिने हो भनेपछि हामी अनुगमन गर्न सक्छौँ।
नेपालमा
अनुगमन हाम्रो अनुगमनले सार्थक रिजल्ट ल्याउन सक्छ, तर रिजल्ट ल्याउनका लागि त त्यो कुरा चाहिन्छ। तर अहिले कुरा के छ त भन्दाखेरि तपाईँको अनुगमनको बारेमा मैले पनि अनुगमन, मैले यो वर्ष अनुगमनको वर्ष बनाएको छु, तर अनुगमनको वर्ष त बनाउने, मैले योभन्दा पहिलो वर्ष भ्रमण वर्ष बनाएको थिएँ, कैलाली जिल्ला भ्रमण वर्ष भनेर भ्रमण वर्षको ठुला ठुला कार्यक्रम पनि गऱ्यौँ, जो कि ढ्यापटेकमा वर्ल्ड रेकर्ड कायमका लागि पनि हामीले सबै कुराहरू गरेर पठायौँ र सबै कुराहरू हामी लागिरहेछौँ र भ्रमणले पनि धेरै कुरा प्रचार प्रसारलाई पनि गऱ्यौँ। तर अनुगमनको वर्ष मैले भनेर घोषणा गरेको छु, तर अनुगमन गर्न सकिन्छ कि सकिँदैन मलाई त थाहा छैन। अनुगमनका लागि त मलाई त साधन स्रोत र एउटा विज्ञहरूको टिम त चाहियो नि, त्यसका लागि अधिकार।
हामीले अनुगमनकै कुरा गरिरहँदाखेरि प्रमुखज्यू, कैलाली जिल्लामा 13वटा स्थानीय तह छन् भन्नुभयो। अहिले पछिल्लो समय सङ्घीयता कार्यान्वयनको चरणमा रहिरहँदाखेरि तपाईँले विगतका दिनमा एउटा जिल्ला समन्वय समितिले गर्ने विकास र अहिले 13वटा स्थानीय तहले एउटै जिल्लाका लागि गरिरहेको विकासमा के अन्तर पाउनुभयो?
अब यो कुरा के हो भने गाउँपालिका नगरपालिकामा सबैलाई अधिकारी बनाएको छ र उनीहरूले निर्णय गरेर खर्च गर्नुदेखि लिएर योजना बनाउने अधिकार छ, सबै कुरा छ। तर एउटा कुरा के हो भने अब यो अधिकार छ, राम्रो कुराहरू गर्नका लागि सबै कुराहरू छ, तर त कतिपय ठाउँमा जानी नजानी होइन कहीँ नराम्रा कुरा पनि त भएका हुन सक्छन्। त्यस कारणले गर्दा त्यसलाई हामीले के भने टाइममै समन्वय गर्ने, टाइममै ल है यहाँ के छ, 13वटा स्थानीय तहलाई एकै ठाउँ जम्मा गरेर तपाईँहरूले के के गर्नुभयो ल भनेर छलफल चलाउँदाखेरि त्यहाँ राम्रा राम्रा कुरा पनि कसैका भएका हुन सक्छन्, कसैका नराम्रो कुरा पनि भएका हुन सक्छन्। नराम्रो काम गर्ने मान्छे सोचिन्छ र राम्रो काम गर्ने मान्छे अझ राम्रो काम गर्ने हौसला पनि पाउँछ। र अर्को कुरा के हो त भन्दाखेरि बजेट, प्रदेश सरकारको बजेट त्यहाँ छ, सङ्घीय सरकारको बजेट त्यहाँ छ र स्थानीय सरकारको बजेट त्यहाँ छ भने तिनटै बजेटलाई समुदाय त्यहाँ चाहिँ वास्तवमा त्यसको अनुगमन त चाहियो नि। यदि अनुगमन भएन भने बजेट गएको छ, तर बजेटको सही सदुपयोग भएन भने त्यसको कुनै औचित्य छैन। त्यो बालुवामा पानी हाल्ने जस्तो हाम्रो योभन्दा पहिलेको गर्ने विकास जस्तो अहिले पनि हुनसक्छ।
कार्यक्रमहरूकै डुप्लिकेसन भयो भने पनि सङ्घ सरकारले, प्रदेश सरकारले पनि त्यही कार्यक्रम लागू गरिरहेछ, त्यसैलाई स्थानीय सरकारले पनि फेरि त्यही कार्यक्रम त्यसैलाई उ गर्यो भने पनि त बजेट खर्च पनि बढ्यो।
हो, जान सक् हो, सन्तुलित विकास नहुन सक्ने धेरै ठुलो सम्भावना हामी देखेका छौँ। त्यस कारणले गर्दाखेरि अनुगमनको पार्ट जतिको बजेट सरकारले चाहिँ पठाउँछ, बजेट जतिको योजनाहरू सरकारले चाहिँ बनाउँछ, त्यतिको अनुगमनको पार्ट पनि त्यतिको महत्त्वपूर्ण कुरा छ। यदि अनुगमन सार्थक अनुगमन हुन सक्यो भने धेरै राम्रो कुरा हुनसक्छ। तर मैले भन्नु खोजेको कुरा के हो भने सबभन्दा ठुलो कुरा त देश यदि साँच्चै बनाउने हो भने पहिलो कुरा हामी इमान्दार हुनु पर्यो। देश बनाउनका लागि हामी म यो देशमा जन्मेँ, म यो माटोमा मैले हुर्केँ, यो माटोले मलाई पालेको छ, मैले यो देश बनाउनका लागि मेरो योगदान छ र मैले देश बनाउनका लागि मैले कति सक्छु त्यति गर्छु, तर मैले के न के गर्नुपर्छ भन्ने कुरा त्यो चाहना चाहियो पहिले हामीसँग। त्यो खालको चाहना मात्रै राख्ने हो भनेपछि देश बनाउन सकिन्छ। र यसका लागि पहिलो कुरा त मैले भने नि तपाईँलाई अघि नै भने चाइनाको कुरा गर्ने हो भने तिन चारवटा कुरा चाहिँ चाइनाले प्रगति गरेको देखेँ मैले। कस्तो भन्दा हामीले अहिलेको अवस्थामा चाइनिजहरू, मैले एउटा फ्याक्ट्रीमा गएको थिएँ, त्यहाँ 1000 मान्छेले काम गर्थे। त्यो फ्याक्ट्रीमा जाँदाखेरि 1000 मान्छेले काम गर्ने कुरामा त्यो 1000वटा मेसिन पनि त्यहाँ चलिरहेको अवस्था थियो। तर कुनै पनि मजदुरले गएर त्यहाँ त्यो चाइनाको त्यो फ्याक्ट्रीको मालिक र मसँगै त्यो फ्याक्ट्री अवलोकनमा हामी दुइटा हिँड्यौँ, तर एकजना मान्छेले आएर नमस्कार गरेन, एउटा मजदुरले आएर नमस्कार गरेन, कुनै मान्छेले उठेर कुर्सीबाट उठेन, ऊ आफ्नो काममा केन्द्रित रह्यो। उसले आफ्नो काममा, उसलाई उसको लागि सबैभन्दा ठुलो कुरा काम हो भन्ने कुरा, मैले मेरो ड्युटी हो, मेरो काम हो, मेरो देशमा उनलाई मेरो पनि भूमिका हुन्छ भनेर त्यो चाइनिजहरूले बुझेका छन् एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि हामी जहिले पनि भन्छौँ पुरुष महिला यो एउटा रथको दुईवटा पाङ्ग्रा भनेर भन्छौँ, तर त्यो पनि हामीले त्यहाँ पनि अलिकति खुम्चिएर बस्यौँ हामी। कहिले पनि चाइनिजहरू तपाईँ हेर्नुहोस्, ठुला ठुला मेसिनहरू त्यहाँ लेडिजहरूले चलाएका छन् होइन, ठुल्ठुलो भूमिकाहरू छ। अनि तपाईँको मार्केटमा जानुहोस् सबैजना लेडिजहरू छन् होइन, तपाईँको महिला र पुरुष सँगसँगै दौडिरहेको अवस्था छ। अनि हाम्रो त के छ भन्दाखेरि श्रीमानले कमाउने, श्रीमती मजाले घरमा बसेर खाने, श्रीमतीलाई घरबाट बाहिर निकाल्न नदिने, अनि छोरीलाई बाहिरबाट निकाल्ने
भनेपछि हाम्रो नेपालमा महिला र पुरुषको कुरा आउँदाखेरि राजनीतिको बेला मात्र आउँछ, राजनीतिमा महिला र पुरुष बराबर हुनुपर्छ भन्ने कुरा आउँछ।
आउँछ भन्ने हुन्छ, तर कामको हिसाबले हामी त्यो कुरा गर्दैनौँ। त्यस कारणले गर्दाखेरि यो कुरा त के हो भने सबै मान्छे परिवर्तन गर्नका लागि सबै मान्छेको आफ्नो भूमिका छ होइन। त्यसले गर्दाखेरि एउटा कुरा त्यो देखियो। दुईवटा कुरा तपाईँको भने इमान्दारीपूर्वक काम गर्छन्, जे जति जानेका छन् त्यही कुरा गर्छन्, त्यो एउटा कुरा हो। अनि अर्को कुरा महिला पुरुष सँगसँगै दौडिरहेको अवस्था छ। अनि अर्को कुरा के हो भने चाहिँ उनीहरूलाई मैले सोधेँ, तपाईँहरूको को हो त, तपाईँहरूको के देउता, तपाईँहरूको खास केलाई मान्नुहुन्छ, तपाईँहरूको को हो त भगवान्, कसलाई मान्नुहुन्छ भने हाम्रो भगवान् भनेको त माओ सेतुङ होइन, उहाँले नै यो देशको सबै कुराहरू यो कल्पना गर्नुभयो, सब कुराहरू गर्नुभयो, हामी पुरा गऱ्यौँ, अनि उहाँ हाम्रो भगवान् हो। अब अहिलेको भगवान् को हो त भन्दाखेरि राष्ट्रपति हो, अहिलेको तत्कालीन राष्ट्रपति हो। तपाईँहरू के धर्म मान्नुहुन्छ भने हामी धर्म मान्दैनौँ, हाम्रो धर्मै छैन, धर्म यही हो, हाम्रो धर्म भने काम गर्ने हो, देशलाई समुन्नत देश बनाउने हो, आज चाइनिजहरू तपाईँको एक कुनै चाहिँ एकजना कुनै मान्छे जाने हो भने स्वागत लिएर फुलमाला लिएर जान्छन्। चाइनालाई वास्तवमा महाशक्ति बन्नका लागि त धेरै प्रक्रिया उनीहरू पुरा गरेका छन् र चाइनाको प्रचार प्रसार अरूले गर्दैछन्। म चाइना गएर आएँ, मैले चाइनाको प्रचार गर्नै पर्ने बाध्यता हुन्छ, किन भन्दा धेरै राम्रो कुराहरू उनले गरेका छन्। उनीहरूको बोली व्यवहार, चाइनिजहरू कसैलाई पनि उनीहरू नरिसाउने, झगडा पनि नगर्ने, अहिले उनीहरूको त्यस्तो खालको कुरा रहेछ। त्यसले गर्दाखेरि हर मान्छेलाई उनीहरूले आफ्नो आफ्नो काममा उत्तरदायी बन्ने, देश बनाउनका लागि मेरो जिम्मेवारी छ भन्ने कुरा महसुस गर्ने र त्यो कुरा यो तिन चारवटा कुरा मात्रै हामीले सिकेपछि हुने रहेछ भने
भनेपछि राजनीतिक गर्ने अहिले जसले पनि देशको नेतृत्व अथवा सरकारको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले इमान्दारितापूर्वक र उत्तरदायित्व आफ्नो वहन गरेर निष्ठापूर्वक काम गर्नुभयो भने जनताको भगवान बन्न सक्नुहुन्छ।
त्यति गर्नै पर्छ, सक्नुहुन्छ। भगवान् भनेकै वास्तवमा राम्रो काम गर्ने, राम्रो काम गर्ने देश मान्छेले बनाउने त्यही भगवान् हो नि। वास्तवमा आज चाइनाको लागि त माओ नै भगवान् हो नि, होइन? भगवान् खोज्दै हिँड्नुपर्छ र भगवान् खोज्दै। तर अर्को कुरा कर्म गर्ने मान्छेले देउता त वास्तवमा राम्रो कर्म गर्ने मान्छेले त एक दिन एक दिन लक्ष्य प्राप्ति गर्छ। त्यस कारणले गर्दा कर्म गर्नुपर्छ, कर्मप्रति विश्वास हुनुपर्छ। हामी वास्तवमा त्यो खालको लक्ष्य भएन। मैले अघि पनि भने तपाईँलाई, अहिलेसम्म यो देश साँच्चै बनाउने हो भने त यहाँ त केही समस्यै छैन। ठुलो ठुलो समस्याहरू मान्छेहरूले भोगेर त देश बनाए होइन। अरब जस्तो कन्ट्रीहरूमा माटो र पानी बाहिरबाट लिएर देश बनाए। हाम्रो त सबै कुरा छ, जे हात फाल्नुहोस् त्यो फल्छ। हामीसँग हिमाल छ, हामीसँग त मध्य पहाड छ, हामीसँग तराई छ, सानो देश छ, थोरै जनसङ्ख्या छ, हामीसँग यत्रो जलस्रोतको हामी धनी छौँ होइन, वन जङ्गलको हामी धनी छौँ। भनेपछि अब मैले हेरेँ वास्तवमा के भने देश पाउनको लागि विचार चाहिन्छ। त्यो विचार वास्तवमा उच्च पदस्थ नेता र उच्च पदस्थ कर्मचारीहरूले ल्याउने हो र त्यसको कार्यान्वयन तपाईँको जो मान्छे जहाँ छ त्यो जिम्मेवारीमा छ उसलाई जिम्मेवारी दिने हो, उसले कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन यदि भएन भनेपछि अनि त्यहाँ त्यही कारबाहीको विषय सुरु हुनुपर्छ। मैले अघि पनि भने अहिलेसम्म नेताहरू आज सयौँ वर्षदेखि अरबौँ अरब रुपियाँ खर्च भएको छ, विदेश घुमेर आएका छन्। अनि विदेश घुमेर आउँदाखेरि म यतिवटा देश घुमेँ भनेर अनि पुरा हर्ष भएर बस्ने, अनि यतिवटा देश घुमेर आएको भनेर भन्ने, अनि ठुलो मान्छे भन्ने, यसका लागि राज्यले घुमाएको हो त? त के कुरा सिकेको छ त्यति त गरेर आउनु पऱ्यो नि।
भनेपछि
कमसेकम उसले आइसकेपछि केही न केही उसको उत्तरदायित्व त सुरु हुनु पऱ्यो नि। आज सयौँ वर्षदेखि 20 वर्ष 30 वर्षभित्र चाइना कहाँ पुगिसक्यो, अनि हामी जहाँको त्यहीँ छौँ। अझ हाम्रो देश अझ हाम्रो सहर क्रूर बन्दैछ, हामीले चिन्ता छैन।
जस्तै प्रमुखज्यू चाइनाकै कुरा गरिरहँदाखेरि लगत्तै योभन्दा अगाडि पनि हाम्रो प्रधानमन्त्रीज्यूले त्यसै गरी परराष्ट्र मन्त्रीज्यूले चाइना भ्रमण गरेर फर्किनु भएको छ। चाइनाको विकासको कुरा गरिरहँदाखेरि हामीले हाम्रो देशमा भएको अथवा एउटा राजस्वबाट एउटा नागरिकले तिरेको करबाट विदेश भ्रमण गरेर उहाँहरू फर्किनुहुन्छ। हामीले फेरि चाइनासँगै वैदेशिक ऋण मागेर नेपालको विकास गरिराख्नु भएको छ। भ्रमण सीमित अवधिका लागि गरौँ, तर भ्रमणबाट केही कुरा सिकेर नेपालमा लागू गरौँ भन्ने निष्कर्ष हो तपाईँको।
उपलब्धि ल्याउँ निष्कर्ष हो। अनि तपाईँले अर्को कुरा के छ भन्दाखेरि मैले अर्को कुरा हेरेँ, एउटा सहरमा 10वटा औद्योगिक क्षेत्रहरू छन् चाइनामा, 10वटा औद्योगिक क्षेत्रहरू छ, त्यो पनि ठुला ठुला औद्योगिक क्षेत्रहरू छन्। र त्यहाँ उत्पादनका लागि के छ भने कुनै एउटा राम्रो प्लान लिएर जाने उद्योगीलाई होइन म उद्योग गर्छु भनेपछि अनि उसलाई स्वागत गरिन्छ, अनि कति जग्गा चाहिन्छ जग्गा दिइन्छ, अनि पैसा चाहिँ 0% ब्याजमा सामान्य ब्याजमा पैसा दिइन्छ, अनि उसले उत्पादन गर्न सुरु गर्छ। अनि उत्पादन गर्न सुरु गरेपछि त्यो सामान विदेश जान्छ या चाइनाभित्रै जान्छ। भनेपछि उत्पादन जब सुरु भयो त्यो त राष्ट्रको उत्पादन हो नि, त्यो कुनै व्यक्तिको कुरा हो र व्यक्तिले त काम गर्ने जिम्मेवारी मात्रै पाएको हो। भनेपछि अब तपाईँको त्यहाँ तपाईँको उसले चाहिँ 200-400 2-4 हजार मान्छेलाई रोजगारी सिर्जना गर्छ। हामी त्यो कुरा किन गर्यौँ? निजी क्षेत्रलाई सँगसँगै नलिएपछि हामी हाम्रो देशको विकास गर्न सक्छौँ? सक्दैनौँ। राज्यले के सबै उद्योगहरू सञ्चालन गर्न सक्छ? सक्दैन। त्यस कारण निजी क्षेत्रलाई हामीले कुनै पनि कुरामा कोही सहयोग गरेनौँ। निजी क्षेत्रले कर तिर्ने, ट्याक्स तिर्ने, सबै कुरा गर्ने, अझ चन्दा दिने अनि सबै कुराहरू गर्ने, कुनै एउटा औद्योगिक क्षेत्रको घोषणा हुँदैन। आज 5 वर्ष 7 वर्षदेखि हामी लागेका छौँ लमकी डुवाजारी औद्योगिक क्षेत्र तपाईँ घोषणा हुन सकेन। जुन औद्योगिक क्षेत्रमा तपाईँ 600 बिघा जग्गा खाली जग्गा छ, खाली जग्गा छ। हामी 5 वर्ष 7 वर्षदेखि त्यो कुरामा लागेका छौँ। उद्योग गर्नका लागि 200-250वटा उद्योगको अहिले पनि लिस्ट छ, जानका लागि तुरन्त तयार छन्। त्यो 3टा प्रदेशको 6 नम्बर 7 नम्बर 5 नम्बर 3टा प्रदेशको सेन्टरमा त्यो छ, त्यो औद्योगिक क्षेत्र छ। तर औद्योगिक क्षेत्र घोषणा गरिदिनुहोस् भन्दाखेरि अब तपाईँको 5 वर्षदेखि घोषणा हुन सकेन र अहिले पनि घोषणा हुन सकेको छैन।
भनेपछि अन्य क्षेत्रमा जस्तै उद्योगी बन्न होस्, चाहे कृषि क्षेत्रमा केही गर्नका लागि, एउटा सफल उद्योगी बन्नका लागि अनुदानमा ऋण दिनका लागि राजनीतिक पहुँचमा जो छ उसको नजिक हुनु पर्यो।
राज्यको हुनु पर्यो, राज्यले त्यो कुराको प्लान ल्याउनु पर्यो। हामी यतिवटा उद्योग सञ्चालन गर्छौँ, यो उद्योगबाट यतिजना रोजगारी सिर्जना गर्छौँ र यो उद्योगबाट यति हामी चाहिँ रेभेन्यू हामी कर ट्याक्स उठाउँछौँ अनि राज्यलाई यसरी चलाउँछौँ भन्ने कुरा कल्पना त गर्नु पर्यो, त्यो योजना हुनु पऱ्यो नि। तपाईँलाई मलाई हाँसो लाग्छ, हेर्नुहोस् मैले हिजो अस्ति पनि एउटा समाचार सुनेँ, अनि अब त चाइना यति के अरे कोरिया यतिजना नेपालीहरू जाने, अनि त्यहाँबाट अरू चाहिँ युरोप यतिजना नेपालीहरू जाने। अहिलेसम्म यतिजना नेपालीहरूलाई युरोप जानलाई खुलेको थिएन, अहिले खुल्यो भनेर हामी गर्व गर्ने, ताली पिट्ने। ल हेर्नुहोस् त। अनि वास्तवमा तपाईँको राम्रो चाहिँ राम्रो खुबी भएका मान्छे, पढे लेखेका मान्छे, ट्यालेन्ट मान्छेहरू विदेश जाने, अनि राम्रो बल भएका पाखुरा भएका मान्छेहरू पनि सबै विदेश जाने, अनि देश कसले पाउने? अनि हामी तपाईँको एउटा कुरा मान्नुहोस्, अनि एकजना हामीले यतिजना मान्छे काम गर्न लगाइदेऊ न, रोजगारी देऊ न, यो लाज मर्ने कुरा होइन। हामी रोजगारी हाम्रो देशमा किन सिर्जना गर्न नसक्ने? हामी हाम्रो देशमा रोजगारी सिर्जना गर्नका लागि त ल्याउनु पऱ्यो, निजी क्षेत्र ल्याउनु पऱ्यो। अनि अरू अरू देशमा गएर हाम्रो देशमा उद्योग गरिदिनु पऱ्यो भनेर प्रधानमन्त्री गएर अनि हात जोड्ने, अनि अर्को मान्छे गएर हात जोड्ने। आज सयौँजना प्रधानमन्त्रीले हात जोडिसक्नुभयो होला, मलाई लाग्छ अहिले पनि त्यही काम भइरहेछ। त यहाँ देशमा भएका उद्योगीहरूलाई अनि व्यवस्थित गरेर अनि त्यो रोजगारी सिर्जना यहीँ किन नगर्ने? हामीसँग भएको कुरा नदेख्ने, हामीसँग भएको कुरालाई नयाँ ढङ्गले गरे हुन्छ नि। हामी हाम्रा देशका उद्योगीहरूलाई अनि राम्रो के छ उद्योगीलाई, तपाईँलाई कहाँ अप्ठ्यारो पऱ्यो ल भन्नुहोस्, तपाईँले उद्योग गर्नका लागि तपाईँले कमसेकम 200-400 जनालाई रोजगार दिनुभएको छ, तपाईँले अब 1000 मान्छेलाई रोजगार दिनुहोस्, अब तपाईँले उत्पादनलाई बढाउनुहोस्, देशलाई आत्मनिर्भर बनाउनुहोस्। अनि तपाईँले 1 लाख रुपियाँ कर तिर्नु भएको छ भने अब 50 लाख रुपियाँ तिर्ने वातावरण बनाउनुहोस्। त्यसको लागि राज्यले के सहयोग गर्नुपर्छ ल भन्नुहोस् भनेर कहिले त्यसले भन्यो? कुनै नेताले भन्छ? भन्दैन। अनि हामी गर्व गर्छौँ। अनि हामी आज तपाईँको कोरियामा यतिजना मान्छे पठाउन सफल भयौँ, हामी अरबमा यतिजना मान्छे पठाउन सफल भयौँ, हाम्रा दाजुभाइहरूका लास आइरहेछन् दिनदिनै, हाम्रा दिदीबहिनीहरू दिनदिनै त्यहाँ बलात्कार भएका छन् भनेपछि हामी त्यो कुरामा गर्व गर्छौँ। अब यो देशमा के कुरा छ ल भन्नुहोस् त, हामीले के कुरा हामी बेच्न सक्छौँ? हामीले विदेशलाई बेच्ने भनेको सस्तो श्रम बेच्ने, कुनै मान्छेलाई तपाईँको त्यहाँ विज्ञ बनाएर पठाउने पनि होइन। एकजना मान्छेले तपाईँको 20,000 50,000 त 10,000 त काम गर्छ। कुनै एकजना मान्छेले 5 लाख 10 लाख रुपियाँ तलब लिए पनि कमसेकम त्यो पैसा यहाँ आएको भए पनि हाम्रो देशको उन्नति प्रगति हुन्थ्यो। हाम्रो मान्छेले त्यहाँ सस्तो श्रम बेच्ने देशको रूपमा हामी भएका छौँ। अझ पनि सस्तो श्रम बेच्ने कुरामै हामी गर्व गर्दैछौँ। अनि हाम्रो देश कहिले बन्छ ल भन्नु त? हाम्रो देशमा दुःख होस् सुख होस् चाहे जेसुकै होस्, कृषि प्रधान देश भनेर हामी भन्छौँ।
प्रमुखज्यू,
मैले अस्ति गएँ, मैले तपाईँलाई अलिकति मेरो फेसबुकमा पनि हालेको थिएँ। अस्ति कृषि त्यहाँ गएको तपाईँको मकै धानदेखि गहुँदेखि लिएर सबै पुरा तपाईँको बिउहरूदेखि लिएर त्यहाँ बिउको उत्पादन छ। मकैमा पनि भालेपोथी हुँदो रहेछ, धानमा पनि भालेपोथी हुँदो रहेछ, गहुँमा पनि भालेपोथी हुँदो रहेछ। त्यस्तो खालको हाइब्रिड बिउ उनीहरूले उत्पादन गर्दैछन्। अहिले तपाईँको ठुलो ठुलो त्यहाँ उत्पादन भइरहेछ, पुरा सब मेसिनरीले काम गरिरहेछ। अनि तपाईँको त्यहाँ हजारौँ मान्छे रोजगार पाएका छन् भनेपछि आफ्नो देशमा आत्मनिर्भर छन्। भने हामी आज तपाईँको कृषि प्रधान देश भनेर भन्छौँ, लाज मर्ने कुरा। हामी कृषि प्रधान देशका नागरिक, मैले चाइनामा गएर मकैबारीमा मैले मकैमा अँगालो हालेर फोटो खिच्नु पऱ्यो, ल भन्नुहोस् त हामी कहाँ छौँ? भने सबैभन्दा ठुलो घाटा अहिले चाहिँ वास्तवमा कृषिमा छ हामीलाई। भने हामी अब अहिलेसम्म कुनै पनि आधुनिक कृषिमा जान सकेनौँ। एउटा मल फ्याक्ट्री छैन। अस्ति मलाई चाइनामा सोधेँ, त्यो तेरो देशमा कतिवटा मल फ्याक्ट्री छ भनेको, अनि मैले त मलाई लाल लाग्यो, मैले एकचोटि त के भन्ने जस्तो लाग्यो। पछि गएर मैले साँचो कुरा बोल्नुपर्छ भने एउटा पनि छैन भनेको, अनि चाइनाले जिब्रो तान्यो, एउटा पनि मल फ्याक्ट्री छैन भनेर छैन हामीसँग। राज्यले न्यूनतम कुरा के हो देशलाई आत्मनिर्भर बनाउनका लागि न्यूनतम कुरा के हो, त्यहाँबाट जिरोबाट स्टार्ट गर्नु पऱ्यो, सुरु गर्नु पऱ्यो।
हामीसँग समय थोरै छ। अन्त्यमा अब तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई लगायत अब देश बनाउनका लागि विदेश भ्रमणबाट सिकेका कुराहरूलाई कसरी कार्यान्वयन गर्नुपर्छ तपाईँको विचारमा?
अब कार्यान्वयन गर्ने कुरा मैले भने अहिलेसम्म जुन हामीले नेताहरूले विदेश भ्रमण गरे, वास्तवमा अब कहीँ न कहीँ हामी ठोकिनुपर्छ, कहीँ न कहीँ कुराहरू वास्तवमा हामी कारबाहीको विषय बनाएर जानुपर्छ। अहिलेसम्मको विदेश भ्रमणमा कति पैसा खर्च भयो, राज्यले कति पैसा खर्च गर्यो, त्यसबाट उपलब्धि के हो? यदि उपलब्धि भएको छैन भने विदेश भ्रमणमा जाने मान्छेहरू उच्च पदस्थ नेतादेखि लिएर कर्मचारीसम्म जो जो मान्छे गए ती मान्छेहरूलाई वास्तवमा बेरोजु को तय हुनुपर्छ, तिनलाई बेरोजुमा हाल्नुपर्छ। यदि बेरोजु तिर्दैन भनेपछि कानुन बनाएर जेल हाल्नुपर्छ। अनि बल्ल सुरु हुन्छ कि हामी वास्तवमा देशप्रति हामी वफादार भएनौँ, हामी इमान्दार भएनौँ, हामीले देशलाई ठग्यौँ, हामीले वास्तवमा यो ठगेको यो चाहिँ देशलाई यी मान्छे ठगेका छन् भन्ने कुरा प्रमाणित हुनु पऱ्यो होइन। प्रमाणित यदि भएपछि अनि बल्ल भोलिको मान्छे ठग्न सक्दैन र देश बनाउनका लागि उसले कल्पना गर्छ, योजना बनाउँछ। ऊ विदेश गइसकेपछि अनि त्यहाँ देखिसकेपछि मैले मेरो देशलाई यस्तो बनाउनुपर्छ भन्ने खालको एउटा कल्पना गरेर अनि योजना बन्छ। त्यो योजना बनाएपछि कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्ने काम हामी सबैको हो, जिम्मेवारी सबै जनताको पनि कार्यान्वयन गर्ने जिम्मेवारी छ। आज बाटोमा तपाईँको फुलबारीदेखि लिएर सब व्यवस्थित छ। तपाईँ हेर्नुहोस् त त्यो देश हेर्दाखेरि, आफ्नो देशलाई हेर्दाखेरि बडा खिन्नता लाग्छ होइन। हामी वास्तवमा कति ठग रहेछौँ, हामी त आफैले आफैलाई ठगिरहेछौँ। हामी हाम्रो ठग्ने ठग मनस्थितिलाई हामीले हटाउनु पर्यो। अब चाहे जनता होस्, चाहे नेता होस्, चाहे त्यो कर्मचारी होस्, त्यो यदि हटाउन सकेन भने देश पाउन सक्दैनौँ। त्यसका लागि अब चाहिँ वास्तवमा हामी तयार हुनुपर्छ। देश पाउनका लागि नेतृत्वले योजना बनाउनुपर्छ, नेतृत्व इमान्दार बनिदिनुपर्छ। नेतृत्व इमान्दार बन्दैन भने, नेतृत्व इमान्दार नभएपछि नेतृत्वलाई बेला बेलामा घचघचाउनुपर्छ। नेतृत्वलाई हामीले व्यवस्थित गर्नका लागि अब नेतृत्वलाई जेल हाल्नका लागि पनि हामीले कुरा गर्नु पऱ्यो। अनि नेतृत्व नसक्ने नै अनि त्यहाँपछि अब देश बनाउनलाई हामी चिन्ता गर्छौँ, कल्पना गर्छौँ, देश बन्दैन। त्यस कारणले गर्दा अब यो जुन अहिलेसम्मको जति भ्रमण भयो यो वास्तवमा यो बेरुजु हुनुपर्छ। यदि उपलब्धि छ भने जनताको बिचमा देखाउनु पऱ्यो कुन कुन काममा को को मान्छेहरू भ्रमण गएका थिए, के के उपलब्धि भएको छ। यदि भएको छैन भनेपछि त्यो लिगल भ्रष्टाचार निर्णय गरेर चाहिँ गरेको भ्रष्टाचार त्यो वास्तवमा त्यो भ्रष्टाचार चाहिँ प्रमाणित हुनुपर्छ र त्यो अनि त्यो बेरुजी राज्यलाई रिटर्न हुनुपर्छ, तिर्नुपर्छ उनीहरूले। यदि त्यो तिर्दैन भनेपछि कानुन बनाएर जेल हाल्नुपर्छ। अनि बल्ल चाहिँ अनि भोलिका दिनमा मान्छेहरू विदेश गएर आइसकेपछि अनि के गर्नुपर्छ भन्ने कुरा बल्ल आउँछ जस्तो लाग्छ मलाई।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर चाइनाको विशेष गरेर तपाईँले 21 दिने भ्रमण गरेर आउनुभयो। चाइना भ्रमण र नेपालमा अब चाइनाबाट कसरी विकासका कामहरू सिक्नुपर्छ भन्ने कुराको जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
धन्यवाद छ सपनाजी, टिभी टुडेले जे होस् मेरो विचार राख्ने मौका दियो। मलाई त साँच्चै गर्व लाग्छ। एउटा कुरा के भने हाम्रो देश पाउनका लागि हामी नै इमान्दार बन्नुपर्छ भन्ने कुरा मैले राखेँ र यहाँले मलाई जुन मेरो विचार राख्ने मौका दिनुभयो यसलाई धेरै धेरै धन्यवाद दिन्छु। हवस्, धन्यवाद।
दर्शकबिन, कार्यक्रम राजनीतिक उत्तरदायित्वका लागि निर्धारित समय सकिएको छ। आज हामीले 21 दिने चीन भ्रमण सकेर नेपाल फर्किनु भएको जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापाज्यूसँग विकास भइसकेको देश चाइनाबाट नेपालले के कस्ता कुराहरू सिकेर नेपाललाई समृद्ध बनाउन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।